एकीकृत नेकपा माओवादी प्रतिपक्षमा भए पनि उसले संविधान निर्माणमा अवरोध गरेन र असोज 3 गते प्रमुख 3 राजनीतिक दलसहित धन्नै संविधान सभामा उपस्थित 92% सभासदहरूको उपस्थितिमा संविधान जारी गरियो। जब संविधान जारी भयो त्यसपछि प्रधानमन्त्रीको निर्वाचनसम्म आइपुग्दाखेरि प्रमुख 3 राजनीतिक दलहरूमा विभाजन आयो। व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दल नेपाली कंग्रेस अहिले प्रतिपक्षमा छ। आज राष्ट्रपतिको निर्वाचन हुँदैछ। गणतान्त्रिक नेपालको दोस्रो राष्ट्रपति आज मुलुकले पाउँदैछ। यो बीचमा संविधान जारी भए सँगसँगै निकै ठूला चुनौतीहरू पनि छन्। मुख्य चुनौती भनेको संविधान कार्यान्वयनको चुनौती देखिन्छ। नेपाली कंग्रेस प्रतिपक्षमा बस्दाखेरि संविधान कार्यान्वयनमा निकै ठूलो चुनौती हुने विश्लेषण पनि गरिएको छ। सँगसँगै जब संविधान जारी हुन्छ त्यस पछाडि मुलुक पूर्ण रूपमा आर्थिक समृद्धितर्फ अगाडि बढ्छ भन्ने राजनीतिक दलकोले बताउँदै आएका थिए, राजनीतिक दलका नेताहरूले बताउँदै आएका थिए। त्यो परिस्थिति अब छ कि छैन। सँगसँगै भारतले अघोषित रूपमा लगाएको नाकाबन्दी अहिले पनि जारी छ। दैनिक उपभोग्य वस्तुहरू र सँगसँगै इन्धनको अभाव अझै पनि छ। तेल चाइनाबाट ल्याउने प्रयास त हुँदैछ। यद्यपि भारतको विरुद्ध चाइना कार्ड प्रयोग गर्दा फेरि समस्या आउने हो कि भन्ने अर्को विश्लेषण पनि गरिरहेको सन्दर्भमा मैले आज कार्यक्रम समय सन्दर्भमा कुराकानी गर्नको लागि पूर्व प्रशासक, अनुसन्धानकर्ता तथा राजनीतिक विश्लेषक डाक्टर द्वारिकानाथ ढुङ्गेललाई हाम्रो स्टुडियोमा बोलाएको छु। डाक्टर साहब नमस्ते।
नमस्ते, धन्यवाद कञ्चनजी।
डाक्टर साहब, मेरो पहिलो प्रश्न तपाईँलाई, नेपाली कंग्रेस प्रतिपक्षमा बस्दैछ, एमाले सरकारको नेतृत्व गरिरहेछ। अबको मुख्य चुनौती भनेको संविधान कार्यान्वयन हो। यो सरकारलाई अब करिब 2 वर्ष जतिको समय छ। सहज देख्नुहुन्छ तपाईँ?
नेपाली कंग्रेस बस्दिएको भए सहज हुन्थ्यो, नबस्दिएको हुनाले अप्ठ्यारो छ। तर नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान जारी गरिसकेपछि उसको पनि दायित्व हुन्छ कि संविधानका प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारलाई सहयोग गर्नु। यदि सरकारलाई सहयोग गर्न गरेन भनेदेखि ऊ आफै नै अप्ठ्यारो स्थितिमा पर्छ।
जस्तो डाक्टर साहब, यो बीचमा गर्नुपर्ने काम यति धेरै छ कि प्रदेशको निर्वाचन गर्न पर्यो, सीमाङ्कनको कुरा एउटा आयोग बनाएर जिम्मा दिने भनिएको छ, त्यो आयोग अहिलेसम्म गठन हुन सकेको छैन, अन्य धेरै संरचनाहरू निर्माण गर्नु छ। यो 2 वर्षको बीचमा सम्भव देख्नुहुन्छ तपाईँ?
गर्यो भने सम्भव हुन्छ, गरेन भने त नेपालको संविधान बनाउन 7 वर्ष लाग्यो, संविधान बनाउँदाखेरि संविधान बनाउन 7-8 वर्ष लाग्यो होइन। त्यो संविधान बनेपछि सबै चिज ठिक हुन्छ भनेको अहिले हेर्दाखेरि देशको स्थिति हेर्दा त संविधान हुनु र नहुनुमा केही पनि फरक भएन,
संविधान जारी भइसके पछाडि झन् अर्को समस्या देखिन थाल्यो।
झन्झन थपिँदै गयो।
समाधान कसरी गर्ने? तराईको समस्या एउटा छ, हामीले भन्दैछौँ संविधान जारी भए पछाडि आर्थिक रूपमा हामीले अब अगाडि बढाउनुपर्छ पनि भन्छौँ, तर त्यस्तो देखिँदैन। केपीजीले अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन।
मलाई तपाईँका यी कुराहरूमा मेरो सहमति छ, तर केपीजीले मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन भन्ने भन्दा पनि आज देशको मुद्दा, आज देश अत्यन्त अप्ठ्यारो स्थितिमा छ आर्थिक रूपमा, र यो स्थितिमा पहिलो प्राथमिकता भनेको जनतालाई राहत दिने हुन्थ्यो। आज जनताले राहत पाइरहेको छैनन्। दसैँ हाम्रो नेपाली, हामी नेपाली जनताहरू एक प्रकारले सहनशीलै रहेछौँ। सबभन्दा ठुलो चाडको अवस्थामा पनि चुप लाएर बस्यौँ, फेरि अरू चाडहरू आइरहेछ। हाम्रै देशका एक थरीका नागरिकहरू गएर चाहिँ नि अवरोध सिर्जना गरिरहेछन्। त्यो अवरोधलाई चिर्नु नै केपी ओलीजीको पहिलो प्राथमिकता हुनुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो परिस्थिति कसरी निर्माण भयो? मानिसहरू बाहिर विश्लेषण गर्छन् कि ओलीजीले आफ्नो सत्ता गठबन्धन टिकाउनको लागि नै उहाँले बढी समय खर्चिनुपर्छ, देश विकासको अथवा विभिन्न खालका जुन खालका समस्याहरू देखिएको छ त्यो समस्या समाधान गर्न त गाह्रो पो हुने हो कि भन्ने ढङ्गले पनि व्याख्या विश्लेषण गरिरहनु भएको छ यहाँहरूको जस्तै।
त्यसरी पनि त्यसरी भएको होला। तर मलाई के लाग्छ भने भर्खर सरकार गठन भएको छ, संविधान जारी भयो, नयाँ सरकार गठन भएको छ र नेपाली कंग्रेस साथमा गइदिए भए हुन्थ्यो, नगएर पनि केही फरक पर्दैन, किनभने प्रतिपक्ष चाहिन्छ, तर त्यो प्रतिपक्षले सकारात्मक भूमिका खेलिदियो भने केही अप्ठ्यारो हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर के हुनुपर्छ भनेदेखि केपीजीले सत्ताको खेल भन्दा पनि सत्ता जोगाउने काममा उहाँलाई जोगाउने काममा नै अप्ठ्यारो पारिदिए उहाँका सहयोगीहरूले भने अप्ठ्यारो हुन्छ। त्यो नहोला जस्तो लाग्छ, लाग्दैन त म यसै पनि भन्दैछु।
गठबन्धन हेर्दा त्यस्तो देखिन्छ कि देखिँदैन? गठबन्धन हेर्दा त्यस्तो देखिन्छ कि देखिँदैन? हजुर,
तर पनि यसमा अहिले शङ्का नगरिहालौँ, कमसेकम कुनै पनि सरकार गठन भएपछि उसले 100 दिनसम्मको अवधि त पाउँछ नि त, गर्ने बेलै भएको छैन।
अहिले मूल्याङ्कन गर्ने बेला त पक्कै भएको छैन। यद्यपि उप प्रधानमन्त्रीहरू सबैभन्दा धेरै हुने भयो भन्ने खालका कुराहरू। र अर्को यहाँले असाध्यै महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने नेपाली जनता कति धेरै धैर्य गर्न सक्ने रहेछन्। सायद अलि सिस्टम भएको देशमा भएको भएदेखि सरकार परिवर्तन दुईचोटि तीनचोटि सरकार परिवर्तन भइसक्थ्यो होला, नैतिकताको आधारमा राजीनामा गरिसक्थ्यो होला। तर हेर्नुहोस् त अहिलेसम्म एक महिनाभन्दा बढी भयो, इन्धनको अभाव छ, चाड दसैँ सकिएको छ, मानिसहरू दसैँ मनाउन अथवा चाडपर्व मनाउन भन्दा पनि सडकमा इन्धन पाइन्छ कि भनेर लाइन लाग्नको लागि बाध्य छन्।
यो तर यसरी धेरै दिनसम्म धैर्यको उनीहरू धैर्यशील छन् भन्ने कुरालाई यसैको आधारमा सरकार नसुतिदिए हुन्छ र सरकारले 24 घन्टा काम गरेर कमसेकम जनतालाई राहत दिने काम गरेन भने जनता उठ्छन्। यो नठानौँ कि जनता चुप लाएर बस्छ भन्ने कुरामा। र यस कुरामा म तपाईँको सार्वजनिक माध्यमबाट के भन्न चाहन्छु भने, हेर, तिमीलाई मौका दिइएको हो, तिमीले त्यो मौका नेपाली कङ्ग्रेसले पनि संविधान जारी गर्ने मौका पायो, गर्यो र नेपाली कङ्ग्रेसले अहिले नेकपा एमाले र माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीहरू मिलेर सरकार गठन गरेका छन्। तिमीलाई मौका दिइएकै हो र त्यो मौकाको सदुपयोग तिमी अहिले जुन किसिमको अत्यन्त अप्ठ्यारो स्थितिमा हामीलाई राखिएको छ त्यो स्थितिबाट तिमी छिटो निप्टारा दिँदैनौ र यसबाट निकास दिँदैनौ भने तिमी नठान कि तिमीलाई सधैँ नै सिंहदरबार बस्न दिन्छन् भन्ने। सायद अब धैर्यको बाँध फुट्यो भने सिंहदरबारमाथि जनताहरूको हुल आयो भने के गोली चलाउँछ सरकारले?
डाक्टर साहब, यस्तो परिस्थिति कसरी सिर्जना भयो डाक्टर साहब? भारतले अहिलेसम्म 2027 सालमा नाकाबन्दी गर्यो, यद्यपि त्यति बेला त्यसको धेरै प्रभाव देखिएन। 45 सालको हामी सबैले अनुभव गरेका छौँ, अहिलेको त भन्नै परेन। तर हाम्रा नेताहरूले भारतले यसरी पटक पटक नाकाबन्दी लगाउँछ भन्दा भन्दै पनि त्यो दीर्घकालीन सोच नहुँदाखेरि अहिलेको समस्या आएको हो एउटा। र अर्को सँगसँगै फेरि जब उसले नाकाबन्दी लगाउँछ त्यतिखेर नेपालकै राजनीतिक दलहरूलाई प्रयोग गरेर उसले नाकाबन्दी लगाइरहेछ।
असहमति जनाउने कुरा छैन, तर हाम्रो स्थिति के भइदियो भने अघि बढ्दै गयो, हामीले चाहिने ऊ चाहिने मेट्दै गएको स्थितिको कारणबाट यो भएको हो।
हिँड्दैछ, पाइला मेट्दैछ।
पाइला हिँड्दैछ, पाइला मेट्दैछ, यही कारण हो। र मलाई अत्यन्त आश्चर्य लागेको छ र दुःख पनि लागेको छ कि 45 सालमा नाकाबन्दी हुँदाखेरि त्यस बेलाको सरकार र त्यो बेलाको संयन्त्रले कमसेकम यस्तो स्थिति आउँदैछ भन्ने कुराको एउटा आङ्कलन गरेर त्यो आङ्कलन गरिकन एउटा कुनै न कुनै व्यवस्था गरेका थियो र साथसाथै हाम्रा भूपरिवेष्टित राष्ट्रको रूपमा हामीले पाउनुपर्ने सुविधाको लाई नै टेकेर त्यो बेलामा नाकाबन्दी हुँदाखेरि पनि मलाई लाग्छ दुईटा नाका खोलाइएको थियो र इन्धन ल्याएको हो र साथसाथै बङ्गलादेशबाट पनि इन्धन ल्याइएकै हो। र तर अहिले हेर्नुहोस् त एक महिना भइसक्यो, सरकार भन्न सकिरहेको छैन यो नाकाबन्दी हो कि होइन भन्न सकिरहेको छैन। गएको सरकारले पनि भनेन, अहिले पनि भनेन। र हिजोकै कुरा मैले हिजो अस्तिकै अनलाइनमा आएका खबरहरू कति सत्य हुन् ती आफ्ना ठाउँमा होलान्, तर नेपाली व्यापारीहरूले हामी ग्यास ल्याइदिन्छौँ कुनै देशबाट भन्दाखेरि परराष्ट्र मन्त्रालयका अधिकृतहरू हराए भन्छन् भने त्यो के उहाँहरूलाई लैनचौरले ग्यास दिने हो, उहाँहरूलाई पेट्रोल दिने लैनचौरले हो, हामी जनतालाई नचाहिने भनेर हो कि?
हजुर डाक्टर साहब, अर्को महत्त्वपूर्ण कुरा, हजुर।
अब यसै कुरामा के हो भने यस्तो किसिमको नाकाबन्दी लाग्छ वा लाग्दैन भन्ने कुरा त भारतीय परराष्ट्र सचिव जयशङ्कर आइसकेपछि जुन किसिमको व्यवहार यहाँ सुनियो त्यो बेला म बाहिर थिएँ र साथसाथै अहिले भर्खरै पनि उनलाई भारतीय सञ्चार माध्यमहरूले उनलाई नेपालले दुर्व्यवहार गर्यो भन्ने आइरहेछ। त्यसमा हाम्रो सरकार र हाम्रो त्यो बेलामा बसेका व्यक्तिहरूले के बोलिरहेछन्? त्यस कारणले म के भन्न चाहन्छु भने यो स्थितिको आङ्कलन हुन सक्थ्यो जयशङ्कर आइसकेपछि। र जयशङ्करसँग जोडिएर तपाईँले हेर्ने हो भने म तपाईँको धेरैचोटि मैले भन्न कोसिस गरेँ, मौका पाइरहेको थिएन, आज म भन्दैछु प्रचण्डजीले, कमरेड प्रचण्डजीले प्रधान र शेरबहादुर देउवाजीले र प्रदीप गेवालीजीले केपी ओलीजीका दूत भएर, अनौपचारिक दूत भएर जानुभएका प्रदीप गेवालीजी र शेखर कोइरालाहरूले भारतमा के आश्वासन दिनुभएको थियो, भारतबाट के लिएर आउनु भएको थियो, के पुरा गर्न सक्नु भएन? आम जनताप्रतिहरू यदि उहाँहरू उत्तरदायी हुनुहुन्छ भने उहाँहरूले अहिले जवाब दिनुपर्छ। हुन त
नेताहरूले डाक्टर साहब, हजुर हजुर
प्रचण्डजीले यसपालिको चुनाव यो संविधान दिने कुरामा सकारात्मक भूमिका खेल्नुभयो र उहाँ त्यही सकारात्मक भूमिका खेलेकै आधारमा म उहाँलाई भन्छु, आग्रह गर्छु, तपाईँले के तपाईँ उहाँहरू जानै हुँदैन थियो पहिले। उहाँ जानुभयो, गइसकेपछि के आश्वासन दिनुभएको थियो, त्यो आश्वासन नेपाली जनता जान चाहन्छ, त्यो आश्वासन नै उहाँहरूले दिएको गलत थियो भने त्यसबाट उहाँहरूले त्यसको भोग्नुपर्छ र त्यो आश्वासन पुरा नगरेको हो र त्यसबाट मधेस उठेको हो भने उहाँहरूको कारणबाट नेपाली जनताले दुःख पाउने।
हजुर डाक्टर साहब, एउटा कुरा जस्तो उहाँहरू भारत गएर आइसके पछाडि जुन 16 बुँदे सम्झौता हुँदै गर्दाखेरि 8 प्रदेशको कुरा थियो, त्यहाँ सीमाङ्कन र नामाङ्कनको कुरा थिएन। तर हामी भदौ 23 र भदौ 4 सम्म आइपुग्दाखेरि प्रदेशको संख्या तलमाथि भयो, सीमाङ्कन सहित जारी गरियो। सायद त्यति बेला यहाँहरू जस्तै राजनीतिक विश्लेषकहरूले भारतलाई चित्त बुझाउनको लागि यो सब गरिएको भनेर भन्थे। र सँगसँगै जुन यहाँले अघि प्रसङ्ग उठाउनु भयो नि, तराईको आन्दोलनको कुरा यहाँले उठाउनु भयो, अघि मैले थोरै जोड्न पनि खोजेको थिएँ, नेपालका राजनीतिक दलहरूलाई कतै न कतै रूपमा चाहिँ प्रयोग गर्ने भारतको इन्ट्रेस्ट चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई?
मलाई यो भारत, यो पनि मैले अन्य सञ्चार माध्यमबाट पनि सोधिरहेको छु, आज फेरि सोध्छु। यहाँ लैनचौर मार्फत मोदीजी र मोदीजीको टिमलाई सोध्न चाहन्छु, तपाईँ के चाहनुहुन्छ? बिहारको चुनाव मात्रै कुरेको हो भने धेरै दिन छैन, हेरौँ। होइन भने तपाईँ के चाहनुहुन्छ? किन नेपालीलाई दुःख दिनुहुन्छ? ऋषि मन लिएर आएको व्यक्ति, तपाईँ आफ्नो शपथ ग्रहणको समयमा छिमेकीहरूसँग राम्रो सम्बन्ध कायम गर्छु भन्ने व्यक्ति आज तपाईँ नवदुर्गालाई मान्ने व्यक्तिले एउटा नवदुर्गाको आराधना गर्ने नेपालको सबभन्दा ठुलो चाडबाड, त्यसपछि छठ आइरहेछ, तिहार आइरहेछ, यो सबको अवस्थामा तपाईँ हाम्रो घाँटी निचोरिरहनु भएको छ, अघोषित युद्ध गरिरहनु भएको छ, आर्थिक युद्ध गरिरहनु भएको छ। र आजै बिहान तपाईँको आउनुभन्दा अगाडि नागरिकको समाचार अनुसार धनगढीमा लिन गएको तेल ट्याङ्करलाई पनि माथिबाट नदिनु भन्ने एसएमएस छ भन्ने नेपालको ओइल निगमको प्रतिनिधिलाई भारतीय ओइल निगमको प्रतिनिधिले भन्छ भने तपाईँ के खोजिराख्नु भएको छ? के खोजिराख्नु भएको छ? तपाईँले नेपाली नेताहरू प्रचण्डजी, शेरबहादुरजीलाई के भन्नुभएको थियो, उहाँहरूले के पुरा गर्नु भएन त्यो भन्नु पर्यो।
हजुर डाक्टर साहब, अहिले भारतको चाहिँ भारत हजुर
अब यसैमा मलाई शङ्का दुईटा शङ्का छ। एउटा मोदीजीको विगत नागपुरसँग जोडिएको छ, मोहन भागवतजीसँग जोडिएको छ, मोहन भागवतजीका कुराहरू आइरहेछन्, उहाँकै मुखबाट भन्नु पर्यो र मोहन भागवतजीका मित्रहरूले भन्नु पर्यो र प्रचण्डजीले र शेरबहादुरजीले भन्नु पर्यो मोहन भागवत जोडिएको हो कि होइन। दोस्रो कुरो, तराईको जुन किसिमको सीमाङ्कन भएको छ र त्यसमा उहाँहरूले कर्णाली र कोशी पुरै खोजिया हो कि होइन, हामीले देख्दाखेरि स्पष्ट रूपमा उहाँलाई कोशी पनि चाहिएको हो, कर्णाली चाहिएको हो, बिजुली चाहिएको होइन, पानी चाहिएको हो।
पानी चाहियो। एक्ज्याक्टली डाक्टर साहब, म ठ्याक्कै यहाँनिर आउँदै थिएँ। भारतको सबैभन्दा ठुलो इन्ट्रेस्ट भनेको नेपालको जलस्रोत हो, होइन डाक्टर साहब? र हामीले अनौपचारिक रूपमा भारतका प्रतिनिधिहरूसँग बेला बखत कुराकानी गर्दा उहाँहरू के भन्नुहुन्छ भने तिमीहरूको समस्या समाधान गर, तेल लैजाऊ, हामीले त रोकेका छैनौँ भन्ने उहाँहरूको स्ट्यान्डर्ड जवाफ अहिले यो छ।
उहाँले यसैमा मेरो प्रतिप्रश्न छ, उहाँले वीरगञ्ज नाकामा 10 गजामा बसेकालाई उहाँहरूको प्रहरी लगाएर किन लखट्दैन? उहाँहरूले त्यो सामान भित्र किन पठाउँदैन? त्यो सामान भित्र वीरगञ्जमाबाट सरकारले ल्याएन भने नेपाल सरकारको दायित्व हुन्छ। किन उहाँहरूले एसएमएस पठाइराख्नु भएको छ कि नेपाललाई तेल नदिनु भनेर? के धनगढीको क्षेत्रीय ओइल निगमको क्षेत्रीय प्रमुखले झुट बोलेको हो? झुट बोलेको हो भने नेपाल सरकारले तुरन्त उसमाथि कारवाही गर्नुपर्छ। यहाँबाट गएका वीरगञ्जबाट रक्सोलमा डिपोमा जाने कर्मचारीलाई गरिएको दुर्व्यवहार के नेपालीले गरेको हो? के नेपालीले गरेको हो? 10 गजाको वर पारिपट्टि बसेकाहरूलाई लखट्न सक्दैन? यहाँ आउने साना साना झोलाहरू खोज्न सक्छ एसएसबीले भने त्यहाँ बसेकालाई हटाउन सक्दैन? मित्रता यही हो।
डाक्टर साहब, तपाईँसँग मैले अघिल्लो अन्तर्वार्ता गर्दाखेरि नेपालका राजनीतिक दलहरूप्रति तपाईँ अलिक बढी नै आक्रोशित हुनुभएको थियो र मसँग तपाईँले सिधा भाषा प्रयोग नगरे नि त्यतिखेर मलाई सम्झना भएसम्म भारतले जे भन्छ हेर्दै जानु होला, त्यस्तै निर्णय गर्छन् हाम्रा नेताहरूले भनेर भन्नुभएको थियो। यद्यपि असोज 3 गतेसम्म आइपुग्दाखेरि भारतलाई अलिकता क्रस गरेर अगाडि बढेको जस्तो देखियो र भारत जसले यो प्रक्रियामा 12 बुँदे समझदारी हुँदै संविधान निर्माणको यो प्रक्रियासम्म आउँदाखेरि कतै न कतै रूपमा सहयोग गर्दै आयो, तर 16 बुँदे सम्झौता हुँदाखेरि भारतलाई थाहा दिएन भनेर भन्यो। सायद त्यसैको असन्तुष्टि हो कि 16 बुँदे समझदारी मेरै भूमिमा गर्ने, अहिलेसम्म जति पनि सन्धि सम्झौताहरू भएका छन् त्यो भारतकै सहयोगमा हुने, संविधान जारी गर्ने बेलामा हामीले हिस्सा किन नलिने भन्ने दृष्टिकोणबाट यो नाकाबन्दी गर्यो भारतले भनेर विश्लेषण गरियो भने के हुन्छ डाक्टर साहब?
यो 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 ठिकै हुन्छ, तर म अझ पनि हाम्रा नेताहरूलाई बेनिफिट अहिले जुन संविधान जारी गरे, त्यतिसम्म बेनिफिट अफ म डाउट दिन्छु। तर सुशील कोइरालाजी नेपालको इतिहासमा संविधान दिने, संविधान सभाले बनाएको संविधान दिने जसले श्रेय लिनुभयो, उहाँ किन उम्मेदवार हुनुभयो रातारात?
सायद त्यो कङ्ग्रेसको महाधिवेशनको राजनीति थियो कि त्यही भन्छन् उनीहरू।
त्यही भन्छन् र साथसाथै लैनचौर पुगेको कुरा पनि थाहा छ हामीलाई। रामचन्द्र पौडेलजीलाई भोलिपल्ट बिहान तपाईँ कुरा गरेर आउनुहोस्, तपाईँ चाहिँ आउनुहोस्, भोलि विचार गरेर आउनुहोस् भन्दा उहाँ खुसी भएर आएको, तपाईँ एकचोटि शीतल निवास जानु भन्दाखेरि ठन्डा भएर आएर प्रस्ताव गरे कसले हो भनेपछि अझै पनि यो म एउटा शङ्का के बेनिफिट अफ डाउट संविधान जारी गरेको अवस्थासम्मको लागि बेनिफिट अफ डाउट दिन्छु। त्यसमा पनि सायद आफ्नो आफ्नो निर्वाचन क्षेत्रको हितको कारणबाट आफ्नो आफ्नो निर्वाचन क्षेत्रको हित कायम गर्ने दृष्टिकोण र प्रचण्डजी अलि नरम भइदिएकै हो कि भन्नेसम्म म शङ्का गर्छु।
असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो आफ्नो।
अब उहाँहरू नेपाल अहिले तर शङ्का अहिले पनि के देखियो भने हिजोको सुशील कोइरालाजीको सरकारले पनि अघोषित भन्न सकेन। साथसाथै यस्तो दुःख भइरहेको बखतमा अघिल्तिर पछिल्तिर साइरन लगाएर हिँडाइरहेछ, जनता दुःख पाइरहेछ, त्यसबेला साइरन लिएर हिँड्दा पनि चीनले दिन्छु भनिरहेछ, चीनले दिन्छु भनिरहेछ, चीनसँग वास्ता नगर्ने, 6 महिनासम्म हाम्रा दुईटा नाकाहरू खोल्नको लागि प्रयास नगर्ने र हाम्रा अर्थशास्त्री सरकारमा बसेको अर्थशास्त्रीहरू गाली मात्रै गरेर हिँड्ने यस्तो काम गर्छ अहिलेको सरकार पनि।
प्रोसेस सुरु नै भयो। डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो कि जस्तो अघिल्लो सरकारले नाकाबन्दी भन्ने शब्द प्रयोग गरेन, यद्यपि त्यति बेला कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर भारतले नाकाबन्दी गर्यो भनेर चाहिँ भने त्यो दिवाभोजमा, तर उनीहरूले त्यो बाहिर भन्न सकेनन्।
अहिलेको सरकार पनि त्यो के मतलब हो?
तर अहिले तिनै मन्त्रीहरूले खुल्लमखुला नाकाबन्दी भन्ने शब्द प्रयोग गरिरहेछन्। यद्यपि अहिलेको सरकारको हालत पनि यस्तै छ, अझै पनि नेताहरूमा त्यो ह्याङ ओभर चाहिँ छ है।
हो हो हो, त्यसैले मैले भनिरहेको छु। अब मैले के भन्न खोजेँ भने यिनीहरूले खास गरिकन मलाई भन्नुहुन्छ भने कमल थापाजी परराष्ट्र मन्त्री, प्रधानमन्त्री परराष्ट्र मन्त्री कमल थापाजी त्यसरी जानै हुँदैन थियो हतारिएर, र गइसकेपछि सफल हुन्छ भनेर जानु पर्थ्यो। उहाँ आए फर्केर आउनु पाएको छैन। लाजिम पार्टले कस्तो किसिमको विज्ञप्ति जारी गर्यो र अहिले चीन बारम्बार भनिरहेको छ कि हामी दिन्छौँ र ग्यास ल्याउने, तपाईँहरूकै कुन चाहिने च्यानलमा ग्यासमा उद्योगीहरूको महासङ्घको सचिवले भन्नुहुन्छ हामी ल्याउँछौँ, तर अस्ति पनि र आजै पनि आइरहेछ कि सरकार सहयोग गरिरहेको छैन। किन भने लाजिम पार्टको धम्की आयो रे। यदि लाजिम पार्टकै धम्की हुने हो भने त यो
लाइनचौर लाजिमपाट।
लैनचौर लाजिम पार्ट त्यही धम्की मान्ने हो भने त सुनको थालीमा लगेर बुझाइदिउँ कि किन हाम्रा वीरहरूले, ती वीरहरूले नेपालको स्वतन्त्रताको लागि लडे।
डाक्टर साहब, यो अलि यो सैद्धान्तिक कुरा गर्दै हुनुहुन्न तपाईँले, हाम्रो फेरि रियालिटी त्यो पनि त अहिले भारतलाई फेरि चिडियाएर नदियोस् भनेर जान सक्ने अवस्था पनि छैन होला।
यसमा यो
हामी फेरि सबै हामी आफै क्यापेबल नभइकन त भारत, चीन अथवा अरू कुनै राष्ट्रलाई मिलाएरै जानुपर्ने स्थिति हो।
होइन, यो तपाईँले यो कुरालाई तपाईँले त्यसरी लिनुभयो सैद्धान्तिक। हाम्रो छिमेकी दुईटा होइन, छिमेकी बदल्न सकिँदैन।
अवश्य दुवैसँग समदूरीको सम्बन्ध कायम गर्न पर्यो, सक्दैन,
होइन होइन, हामीले छिमेकी बदल्न सक्छौँ? सक्दैन। हामीलाई बस्नुपर्छ, तपाईँकै यो च्यानलमा मैले भनेको। तर छिमेकीसँग एउटासँग मात्रै हामीले निर्भर हुने काम जुन किसिमको हाम्रो सोचाइ रह्यो र अहिले तथ्याङ्क नै आइरहेछ, पञ्चायतको बेलामा भारतसँगको निर्भरता भन्दा अहिले कता हो कता बढेर गएको छ भने के हो?
बढेको छ।
र हामीलाई अहिलेको स्थितिमा सिंहदरबारले भारतसँग पनि अडेर कुरा गर्ने, चीनसँग पनि सम्झौता गर्ने र भारत हामीले भारतलाई गाली गरेर हुँदैन। हाम्रो त के हुनु पर्यो, हाम्रो आत्मा, हाम्रो निर्भरतालाई एक देशमाथि मात्रै पूर्ण रूपले निर्माण नगरिकन भारत पनि हामीलाई चाहिन्छ, चीन पनि चाहिन्छ, अन्तर्राष्ट्रिय जगत पनि चाहिन्छ। अहिले हाम्रो परराष्ट्र मन्त्रालयको कमजोरीको कारणबाट
ठ्याक्कै म यहीँ आउँदै थिएँ डाक्टर साहब, तपाईँ आइपुग्नु भयो।
म यसैमा अलिकति सिद्ध्याउनु दिनुहोस् न।
हजुर।
हाम्रो परराष्ट्र मन्त्रालय कहाँ बसिरहेको छ? यस्तो स्थिति हुँदाखेरि हाम्रा दूतावासहरू कहाँ छन्? र म मेसेज पाइरहेको छु युरोपबाट, एक प्रकारको बायस न्युजहरू नेपालको बारेमा आइरहेछ। कुनै संस्थाले बोलेको छैन, भर्खरै युरोपियन युनियनले बोल्यो, त्यो पनि किन बोल्यो थाहा छैन। संयुक्त राष्ट्र सङ्घले के हेरेर बसिरहेछ, हाम्रा मित्र राष्ट्रहरू के हेरेर बसिरहेछन्? के हामीलाई भारतसँग सुम्पिन खोजेको वा चीनसँग सुम्पिन खोजेको? त्यसो हो भने त हामी भर्खरै अब हामी त के भन्ने स्थितिमा छौँ भने तपाईँलाई यो स्पष्ट रूपमा भनिदिन्छौँ, हाम्रो लेख पब्लिस भएछ भने यही स्थिति रह्यो भने उत्तरतर्फको भाग ड्रागनलाई बुझाइदिउँ, दक्षिणतिरको भाग बुझाइदिउँ, हामीले स्वतन्त्रताको हाम्रो अस्तित्वको कुनै मतलब छैन, होइन भने यिनलाई फालौँ, नयाँ पुस्ताले नेपाल लियोस् भन्ने हाम्रो भनाइ छ।
कूटनीतिक रूपमा नेपाल सरकार कहाँनिर चुक्यो डाक्टर साहब?
कूटनीतिक रूपमा चुकेको भनेको त अहिले यही केसमा हेरौँ न, यही केसमा हेरौँ न, अहिले यही केसमा र दिल्ली र काठमाडौँको बिचको कम्युनिकेसनै परराष्ट्र मन्त्रालयको दीप कुमारजीकै कम्युनिकेसन पनि हेरिरहेको छु कि परराष्ट्र मन्त्रालय एक प्रकारले चुके, एक प्रकारले सुतेर बसेको छ। दोस्रो कुरो, हामीले हाम्रो भूपरिवेष्टित राष्ट्रको रूपमा हामीले पाउने अधिकार त बोल्न सक्छ नि त, त्यसमा बोल्नु त कुनै रोकेको छैन। र हाम्रा मित्रहरूलाई हाम्रो वस्तुस्थिति बताउनको लागि त सकिन्छ नि त।
कूटनैतिक रूपमा हामी यति धेरै फेलियर हुनुको कारण त्यही अघि हामीले भने जस्तै ह्याङओभर हो कारण, मुख्य कारण।
ह्याङओभर हो कि यो के हो भने सुताई भन्छु म त, यो न घाँसा चाल भयो न कुखुरा चाल भयो कि। एक प्रकारले अर्को समस्या के देखियो भने हाम्रो देशमा कूटनैतिक पहिले कसरी थियो, कस्तो किसिमको अनुभवमा कस्तो काम गरिएको थियो, त्यसका सबल पक्षहरू के थिए, दुर्बल पक्षहरू के थिए, आज हामी कहाँ छौँ, हाम्रो स्थिति के छ भन्ने गृह कार्य त हुनु पर्यो नि त।
तर हामी कहाँ त समस्या यो छ होइन डाक्टर साहब, तपाईँ अब आफै पनि पूर्व प्रशासक भएर काम गरेको तपाईँसँग लामो अनुभव छ। जो मन्त्री आयो अथवा जो प्रधानमन्त्री आयो त्यो आफू अनुकूलको परराष्ट्र नीति भइ नै हाल्छ।
यसको समस्या भनेको फेरि तपाईँहरूले हामीलाई उही पुरातनवादी भनेर लगाउनुहोस्, हामीलाई केही फरक, मलाई फरक पर्दैन। दुई चारवटा कुरामा हाम्रो राष्ट्रिय नीति जुन थियो हिजोको, त्यो राष्ट्रिय नीतिलाई आजको परिवेशमा सुधार नगरिएको प्रतिफल हो। त्यसमा परराष्ट्र नीति, त्यसपछि हाम्रो प्राकृतिक स्रोतको उपयोगको नीति र हाम्रा छिमेकीहरूसँगको सम्बन्ध कसरी कायम गर्ने हो भन्ने कुरा नै हाम्रो एक प्रकारको र सार्क पनि छ र अन्तर्राष्ट्रिय निकाय छ, यसमा हामी कसरी डिल गर्ने हो भन्ने कुराको हाम्रो राष्ट्रिय नीति हिजो जे थियो, राष्ट्रिय नीति भन्ने मूल नीति भन्ने थियो, त्यसमा सुधार गर्दै गएको भएदेखि हुन्थ्यो होला, त्यो पनि देखिएन।
तर सुधार भन्दा पनि आफू अनुकूलको भयो।
अब उदाहरणकै
जस्तो सामान्यतया विदेशतिर हामीले हेऱ्यौँ भनेदेखि सरकार परिवर्तन भए पनि परराष्ट्र नीति परिवर्तन हुँदैन, अलिअलि परिवर्तन होला तर त्यस्तो धेरै हुँदैन। तर हामीकोमा प्रधानमन्त्री कोही नयाँ हुने बित्तिकै अथवा परराष्ट्र मन्त्री कोही नयाँ हुने बित्तिकै आफू अनुकूलको बनाइदिने।
यो नै दुर्भाग्य, यो यसैलाई नै त तपाईँकै शब्द लिने हो भने त्यसको लागि त दुर्भाग्य भयो, देशको लागि दुर्भाग्य भयो नि। र परराष्ट्र नीतिको अब अहिलेको आर्थिक नाकाबन्दीको कुरा, आर्थिक नाकाबन्दी भन्दा संविधानमा जोड्न जानु पर्यो। संविधान निर्माणको क्रममा हामीले आउने समस्याहरूलाई आंकलन गरेर त्यसको आधारमा रणनीति बनाएर हाम्रा बाहिरका मित्रहरूलाई कसरी गर्ने हो, विश्वासमा लिने हो, अन्तर्राष्ट्रिय निकायहरूमा कसरी जाने हो र त्यसपछि संविधानमै भएका राम्रा कुराहरूलाई कसरी बताइने हो भन्ने कुराको रणनीति र एउटा कार्ययोजनाको अभावको दुर्दशा हो। जबकि हेर्नु
सायद नेपालका नेताहरूले भारत यो हदसम्म जान्छ भनेर सोचेका पनि थिएनन् होला डाक्टर साहब।
होइन होला यसमा,
अघि यहाँले भन्नुभयो एस जयशङ्कर आउने बित्तिकै त्यो सिन्ड्रोम देखिन्थ्यो भनेर यहाँहरू जस्तो अनुभवी पाएका मान्छेले त पहिल्यै पूर्वानुमान गर्नुभएको थियो होला। तर नेपाल त्यतिखेर सरकारको नेतृत्व गरिरहेका अथवा अहिलेका नेताहरूले भारत यो हदसम्म त के जाला र भन्ने सायद सोचेको भएर नत्र केही दिन प्रक्रिया सायद रोक्नसम्म सक्थ्यो होला सायद, यो अवस्था अनुमान भयो।
होइन यसमा त होइन यो प्रक्रिया होइन, यो प्रक्रिया धेरै साथीहरूले भने कि दुई दिन रोकेर के हुन्थ्यो होइन त।
तर 2 दिन रोकेर 5 दिनै रोके भए पनि केही हुने थिएन। तर के चाहेको हो भन्ने कुरा नबुझिकन, इन्ट्रेस्ट के थियो भन्ने नबुझिकन रोक्दै गएर कति दिन रोक्ने हो?
इन्ट्रेस्ट के थियो त्यो?
त्यही त्यहाँ चुकेका देखिन्छ कि मैले अघि नै भने नि, फेरि प्रचण्डजी र शेरबहादुरजीमै आइरहेको छु, उहाँहरूलाई बोलाइ र भारतीय परराष्ट्र मन्त्रालयको प्रवक्ताले उहाँहरू आउन चाहनुभयो, हामीले बोलाइदियौँ भन्ने समेत फर्स्ट एउटा आवरण दिएर उहाँहरू पुग्नुभयो है।
र फेरि ढुक्कले भन्नुभयो त्यस्तो उहाँहरूलाई त्यस्तो केही समस्या पनि थिएन त्यस्तो प्रचार गर्दाखेरि।
त्यो थिएन भनेपछि त यो रिड त उहाँहरूले गर्न नसके र उहाँहरूले सेयर गरेर कमसेकम यो यस्तो स्थिति देखा पर्दैछ, हामीले के गर्ने भन्ने त गर्नु पर्थ्यो होला नि त।
र सँगसँगै यो पनि समस्या होला होइन डाक्टर साहब, बाहिर उत्पात राष्ट्रवादी जस्तो देखिने, भित्रभित्र गुप्तचरका प्रतिनिधिहरूसँग भेटघाट गर्ने अथवा भनौँ हाम्रो छिमेकी राष्ट्रकालाई कसरी खुसी बनाउन सकिन्छ भनेर फेरि बेलुका बेलुका दलाली गर्न अथवा चाप्लुसी गर्न जाने परम्परा पनि हाम्रो नेताहरूमा छ सायद।
त्यो कर्म मैले अहिले सुन्दैछु कतातिर अनलाइनले खबर लेख्यो रे, नेताहरू त थिए थिए होइन, को रकबाट पैसा पाउँछ भन्ने त यहाँ नेताहरू अनि त्यसपछि यहाँका प्राज्ञहरू अथवा हामीहरू सबै नै रबाट कसले पैसा पाउँछौँ भन्ने त बेला बेला सुन्थ्यौँ। तपाईँले मलाई पनि शङ्का गर्नुभयो हुन्छ होला होइन, भने सुनिन्थ्यो होला।
हजुर।
अहिले त कर्मचारीको नाउँ आइरहेछ, कर्मचारीको नाउँ आइरहेछ। र अहिले यो जुन किसिमको आजै पनि हिजै पनि प्रचण्डजी र ओलीजीको बिचमा कुरा हुँदाखेरि गृह परराष्ट्र उद्योग उसले वाणिज्यले सहयोग गरेन भनेर आइरहेछ।
र सँगसँगै उपराष्ट्रपतिमा कसलाई उठाउने अथवा कसको इन्ट्रेस्ट के भन्ने खालका कुराहरू पनि आइरहेछन् र प्रधानमन्त्रीको निर्वाचनको बेलामा त धेरै कुरा प्रष्ट देखियो, किन भनिरहनु पर्यो। डाक्टर साहब अन्तिममा छु म। अब हामीले संविधान जारी गरेपछि हाम्रा नेताहरूले भनेको हाम्रो सम्पूर्ण ध्यान आर्थिक समृद्धितिर हुन्छ भन्थे, हालत यस्तो छ।
कसरी हुन्छ? मूल नीति राजनीति हो, राजनीति खलबलिएको छ। हेर्नुहोस्, झन्झन खलबलिने स्थिति देखिन्छ र खलबलिने स्थिति देखिन्छ। जुन संविधान हामीले वर्षौँ 60-70 वर्षदेखि चाहेको भन्थ्यो, आउने बित्तिकै जलाइयो। आज देशको एउटा भागमा प्रशासन छैन। अब आजदेखि त पुरै प्रशासन क्याप्चर गर्ने रे भनी सुनिन्छ। सिंहदरबार कहाँ छ? कमसेकम सिंहदरबारले उपस्थित त जनाउनु पर्थ्यो भने आर्थिक विकास त,
र फेरि तराईमा
आर्थिक विकास भन्दा म तपाईँ मार्फत र तपाईँलाई म के अनुरोध गर्छु भने हाम्रो यो नाकाबन्दी छ, यो नाकाबन्दीबाट चुलो जल्न छोडेको छ। हामी जानेर नजानेर हामीले ग्यासमा पुगेको गल्ती गरेछौँ कि भन्ने अब देखेर ठुल्ठुला होटलमा मेरै साथीहरू भन्दैछन् दाउरामा हामी पकाउन थाल्यौँ भनेपछि लौ न सिंहदरबार, जे हुन्छ हुन्छ, भारतसँग पनि कुरा गर र अरूसँग पनि कुरा गर, आफ्नो राष्ट्रिय स्वाभिमानलाई कमसेकम यो उसमा ऊर्जामा न तर्पण गरिदेऊ, गर्नै छ भने देशै बुझाइदेऊ।
डाक्टर साहब अन्तिममा डाक्टर साहब मसँग समय अत्यन्तै कम छ डाक्टर साहब, अब मलाई एकदम करिब 30 सेकेन्ड 40 सेकेन्डमा जवाब दिने कोसिस गर्नुहोला।
यो
तराईको समस्या कसरी समाधान गर्ने र तपाईँसँग आर्थिक समृद्धितर्फ अगाडि बढ्नको लागि के त्यस्ता सूत्रहरू छन्?
अहिले आर्थिक वृद्धि भन्दा पनि हामीले राजनीति नै ल्याउनु पर्यो र कमसेकम हाम्रा जे जे कार्यक्रम हाम्रा छन् विकास सम्बन्धी कार्यक्रमहरू त्यो चल्न दिनु पर्यो, जनताको जीवन स्तरलाई सजिलो बनाउने प्रयास गरिदिनु पर्यो। अहिले त्यति नै भए पनि ठुलो कुरो हुन्छ।
तराईको समस्या कसरी समाधान?
तराईको समस्याको बारेमा कुरै गर्ने हो, तर कुरा गरेर मूल मुद्दा यदि कर्णाली र उनै हो, कर्णाली र कोशी नै हो भने त अड्ने हामीले अड्नै पर्छ, जे हुन्छ हुन्छ।
नेपाल
र अर्को कुरो तपाईँले भन्नुभयो सङ्घीय आयोगको कुरा छ, मैले पनि धेरै पढेँ, साथीहरूसँग सुने, यो सङ्घीय आयोग देखाउने दाँत हो। जब तपाईँ संविधानको मा अनुच्छेद परिच्छेद 4 मा जिल्लाहरू नै तोकेर राखिसक्नु भएको छ भने अलिअलि नमिल्या होला, के गर्न सक्छ त्यो पनि सिफारिस गर्ने हो।
डाक्टर साहब र यो
त्यसकारणले यस्तो किसिमको जनतालाई यो सङ्घीय आयोग बनाएछ त्यसले सब गरिन्छ भन्ने त झुटो आश्वासन कृपया नेताजीहरू नदिदिनुहोस्।
हजुर डाक्टर साहब यसभन्दा अगाडि पनि महाकालीका कुरा उठे, धेरै खालका कुराहरू उठिरहेछन्।
आज नेपालले
हाम्रा नेताहरू यहाँले भन्नुभयो जस्तो कोशी र कर्णालीमा कति अड्लान् कति नअड्लान्, तर आम नेपालीको चाहना भनेको यति धेरै धैर्यवान हुनु, यति धेरै सङ्कटको बिचमा पनि सायद धैर्य भएको नेपालीहरू कति राष्ट्रवादी रहेछन् भन्ने चाहिँ पुष्टि भएको छ।
पुग्छ, तर अब यो कति दिन तपाईँले कति दिन बाँधलाई थुन्नुहुन्छ?
कति दिन भन्ने
यो बाँध फुटेपछि सिंहदरबार फुट्छ। मैले एकचोटि भनेको थिएँ, समकालीनले त्यो पद छापेछ। नेपालमा तीनटा दरबार छन्, नारायणी दरबार, नारायणी एउटा दरबार छ, सिंहदरबार छ, रोल्पा दरबार छ।
एकदम छोटकरीमा डाक्टर साहब, समय सकियो।
रोल्पा दरबार, सिंहदरबार र नारायणी दरबार आइसक्यो, खान्छ भन्दा मलाई हाँस्दै थिए। अहिले पनि यो बात नेपाली जनता धैर्यवान छन् भन्ने कुरा धेरै दिन नलिदिनुहोस्, समयमै चेतना भया र राष्ट्रपतिको चुनावमा जो जित्नुहुन्छ उहाँलाई शुभकामना छ।
हस् डाक्टर साहब,
आगामी हाम्रा पर्वहरूमा दुःखै भए पनि हाँसी खुसी सकिन्छ भने हाँसी खुसी पर्व मनाऊ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब यो महत्त्वपूर्ण समयको लागि।
मेरो धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट म कञ्चन अर्याल बिदा माग्छु र व्यवस्थापिका संसदबाट आज राष्ट्रपतिको लागि निर्वाचन हुँदैछ, हामी सिधा प्रसारण गर्नेछौँ। हामीसँग दिनभरि रहनुहोला, मेरो यो अनुरोध हाम्रो दर्शकको लागि। कञ्चन अर्याल बिदा माग्छु, नमस्ते।